नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न पार्टीबाट आएका नेताहरूलाई जिम्मेवारी विहीन नबनाइने बताउनु भएको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले माओवादी पार्टी प्रवेश गरेकाले जिम्मेवारी नपाएको गुनासो गरेकोले उनीहरूलाई जिम्मेवारी विहीन नबनाइने बताउनु भएको हो। उहाँले प्रदेश र स्थानीय तहमा पनि माओवादीमा समावेश भएकालाई उचित जिम्मेवारी दिन निर्देशन दिनुभयो। अहिले माओवादीमा प्रवेश गर्नेको देशभरिबाट लहर चलेको उहाँले बताउनुभयो। कार्यक्रममा विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई प्रचण्डले माओवादी प्रवेश गराउनु भएको थियो।
भर्खरै हाम्रो पार्टीमाथि स्थायी समितिको छलफल चलिराखेको छ। पार्टी प्रवेश चाहिँ अहिले देशैभरिबाट हुन थालेको छ, माओवादी केन्द्रमा जतासुकैबाट आएको छ। तर हामीले प्रवेश गराउने, कमिटेड नगराउने, समितिमा नराख्ने भन्ने गुनासो पनि आएको हुनाले यो कुरालाई ध्यान दिइयोस् भनेर म विशेष रूपले आग्रह गर्न।